असार 22 गते बिहान 10:30 बजे हामी गोकर्णेश्वर नगरपालिकाको प्राङ्गणमा गेट बाहिर अर्थोपेडिक अस्पतालको पार्किङ निशुल्क हुनुपर्छ भनेर चाहिँ शान्तिपूर्ण धरना बसिरहेका थियौँ र मेरो फेसबुक लाइभबाट ती सबै कुराहरू कैद भएका छन् र हामी शान्तिपूर्ण धरना बसिरहेको अवस्थामा हाम्रो फोटो भिडियो खिच्ने दाईलाई चाहिँ त्यो मोबाइल खोसेर उहाँलाई गलत्याएर कुट्दै उहाँलाई एउटा कुनातिर लगिसकेपछि
के खिचिरहेको भाइ?
हजुर, भिडियो बनाएर अब आन्दोलन गरिरहनु भएको छ।
के खिचिरहेको? कसको? अनि यत्रो बेर पनि भिडियो बनाउँछ त?
ऊ अनि हो नि, कस्तो किन हो र सर?
लाइभ हो? हँ? किन? के भयो खिचे यो?
अब उहाँ त्यस्तो गर्नुभएको छ, यहाँ भ्रष्टाचार के के भयो अरे, अनि
के भ्रष्टाचार भएछ यो?
त्यहाँ पढ्नु न सर।
तिमीले यहाँ भन न।
मैले यहाँ किन भन्नु पऱ्यो, म देखाइरहेको छु नि।
हँ?
मैले मेरो हो नि, तपाईँलाई किन चाहियो?
कसको? तिम्रो मोबाइल हो यो? खै देखाउ त, प्रोफाइल देखाउ नि के हो?
उहाँहरू आफूलाई सुरक्षित महसुस गरिसकेपछि हामी शान्तिपूर्ण धरना बसिरहेका सुतिरहेका हामी उहाँ राजु सुनार र म आदर्श छेत्रीलाई त्यही नगरपालिकाको युवा तथा खेलकुद विकास समितिका संयोजक सञ्जय लामाको टोलीको 50-60 जनाको हुलले हामीमाथि साङ्घातिक हमला गर्यो। मलाई गोकर्णेश्वर नगरपालिकाको गेटभित्र लगेर उहाँहरूले कुटपिट गर्नुभयो। त्यसपछि 2 तला 3 तला माथि मेयरको कार्यकक्ष बाहिर लगेर फोटो खिच्ने दाईलाई कुटपिट गर्नुभयो र हाम्रो राजु सुनार दाईलाई रोडपट्टि लगेर चाहिँ उहाँहरूले मरासन्न हुने गरेर कुटपिट गरिसकेपछि एकजना नारायण श्रेष्ठ भन्ने दाई र विकास राई दाईले चाहिँ त्यो माहौललाई संयमित बनाउन उहाँहरूले धेरथोर भूमिका खेल्नुभयो। नभए गोकर्णेश्वर नगरपालिकामा अहिले 82 सालको कोत पर्व हुन लागेको अवस्थामा ती दुईजना एउटा समाजसेवी व्यक्तिले चाहिँ त्यसलाई जुन संयमित बनाउन भूमिका खेल्नुभयो उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। म चाहिँ मेडिकल कलेजमा भर्ना हुँदै गर्दाखेरि चाहिँ मेरो त्यो सिटी स्क्यान गर्दाखेरि मेरो टाउको दायाँपट्टि माथिपट्टिको भागमा चाहिँ रगत जमेको भन्ने चाहिँ डक्टरले भनिसकेपछि चाहिँ हामी मेडिकल कलेजबाट आत्तिएर फेरि न्युरो अन्नपूर्ण हस्पिटल गयौँ र त्यसपछि चाहिँ भित्रपट्टि जमेको होइन बाहिरपट्टि जमेको हुनाले चाहिँ तपाईँले चाहिँ रेस्ट गर्नुपर्छ, रगत पातलो हुने औषधि खानुपर्छ भनेर उहाँहरूले भनिसकेपछि चाहिँ हामी चाहिँ बेड रेस्टमा चाहिँ 15 दिन बसिसकेपछि मेरो टाउको चाहिँ अहिले अलि ठिक छ, मलाई सन्चो छ। तर उहाँले जुन त्यो गुन्डा प्रयोग गरेर बुटले मेरो करङमा हान्नुभयो, यो करङको यो भाग चाहिँ म अहिले पनि कोल्टे सुत्न सक्दिनँ र बाटोमा हिँड्दाखेरि जुन स्पिड ब्रेकरहरू हुन्छ त्यसमा चाहिँ एकदमै बिस्तारै मैले चाहिँ पछाडि बसे पनि आफै सवारी चलाए पनि चाहिँ एकदमै ध्यान दिनुपर्छ। काहीँ उफार्ने बित्तिकै मलाई चाहिँ यहाँ एकदम यो पेन भएर आउँछ र अरू अब शरीरमा लागेका घाउ चोटपटकहरू त छँदै नै छन्, मुटुमा लागेको चोट चाहिँ कहिले पनि नजाने अवस्था छ। नगर प्रमुख चाहिँ होइन, प्रमुख प्रशासकीय अधिकृत चाहिँ भित्रै हुनुहुन्थ्यो र हामीले चाहिँ त्यहाँ धरना बसिरहेको अवस्थामा प्रशासकीय अधिकृत यामनारायण गौली चाहिँ आइसकेपछि ल ठिक छ, हामी तपाईँहरूको माग सम्बोधन गर्छौँ, मैले पत्र काट्न लगाएँ प्रशासन शाखाबाट, तपाईँलाई तुरुन्तै पत्र आउँछ, मेरो एउटा कार्यक्रमबाट म निस्किहालेँ, त्यो पत्रलाई काटिहाल्नुहोस् त भाइ भनेर चाहिँ उहाँभन्दा जुनियर कर्मचारीलाई उहाँले अराएर गइसकेपछि ल हामी चाहिँ अब निर्धक्क भयौँ, पत्र आउने भयो, अर्थोपेडिक अस्पतालको चाहिँ पार्किङ निःशुल्क हुने भयो, जनताले सुख पाउने भयो भनेर हामी खुसी भइरहेका थियौँ। र त्यो पत्र कुर्दा कुर्दै पत्र चाहिँ आएनन्, गुन्डाहरू आए, हामीमाथि हमला गरे, हामीमाथि प्रहार भयो। 10-15 मिनटसम्म कुटे, कुट्नु कुटे, उल्टो गाली गरे, हामी सुनिरह्यौँ, पिटाइ खाइरह्यौँ, थापिरह्यौँ, परिवार आए, प्रहरी आए, त्यहाँबाट चाहिँ बचाएर लगे, अस्पताल लगे, हामी बाँच्यौँ, धन्न हामी बाँच्यौँ, त्यही ठुलो कुरा छ। नगर प्रमुखलाई तत्काल हामीलाई माया गर्ने त्यो समाजका प्रतिष्ठित व्यक्तिहरूले फोन गर्दा, लाइभ सबैजना बसेर फोन गर्दाखेरि उहाँले चाहिँ एकदम निर्धक्कका साथ, घमण्डका साथ भन्नुभयो, एक दुईजना मान्छे मर्नुपर्छ, त्यस्तो हुनु सामान्य कुरा हो, नगरपालिकाकोमा त्यस्तो भइरहन्छ भन्नुभयो।